आजको निबन्धको शीर्षक रहेको छ देश प्रेम। देश प्रेम एक यस्तो भावना हो जसमा आफ्नो मातृभूमिप्रतिको गहिरो माया, समर्पण र गर्व व्यक्त हुन्छ। यो भावना जुनसुकै उमेर, जात, धर्म र समुदायको मानिसमा पनि हुनु स्वाभाविक हो, किनकि आफ्नो जन्मभूमि सबैलाई प्रिय हुन्छ। जन्मभूमि भनेको केवल माटो, भूगोल वा सीमा मात्र होइन, यो त हाम्रो अस्तित्वको मूल हो। देश प्रेम भनेको आफू जन्मेको ठाउँलाई माया गर्नु मात्र होइन, त्यसको भलाइका लागि समर्पण गर्न पनि तयार रहनु हो। मेरो बाल्यकालमा मैले देशप्रेमको भावना अभिभावक र शिक्षकहरूबाट सिकेँ। बाल्यकालमा नै मलाई मेरो मातृभूमि नेपालप्रति माया गर्न, यसलाई जगेर्ना गर्नुपर्ने र यसको गौरवलाई बचाउनु पर्ने कुरा सुनाइन्थ्यो। प्रत्येक पटक राष्ट्रिय झन्डा देख्दा गर्वले छाती चौडा हुने, हाम्रा वीर गोर्खाली पुर्खाहरूको कथा सुन्दा रगत उम्लने अनुभव गर्थे। विद्यालयमा गाइने राष्ट्रिय गान र गौरवमय इतिहासका पाठले मेरो देशप्रेमलाई अझ प्रगाढ बनायो। अझ हाम्रा किसानहरू, सेना, शिक्षक, कलाकारहरू जो सधैँ देशको भलाइका लागि खटिरहेका हुन्छन्, उनीहरूप्रति मेरो मनमा एक विशेष सम्मानको भावना सधैँ जागिरह्यो। मेरो विचारमा देश प्रेम भनेको केवल राजनीतिक सीमा र भूगोलप्रति मात्र प्रेम गर्नु होइन। यो त देशका जनताहरूलाई, भाषा संस्कृतिलाई र प्राकृतिक सम्पदालाई पनि माया गर्नु हो। नेपालको हिमाल, पहाड, तराईका विविधताहरू र जलस्रोतहरूको संरक्षण गर्नुपर्छ भन्ने भावना नै देश प्रेम हो। यहाँका वन्यजन्तु, चराचुरुङ्गी, वनजङ्गलको सुरक्षा र संरक्षणमा ध्यान दिनु आवश्यक छ, किनभने यी सबै प्राकृतिक सम्पदाहरू हाम्रा देशका पहिचान हुन्। देशप्रेमको सही अर्थमा हामीले हाम्रो वातावरणको रक्षा गर्नु पनि एक जिम्मेवारी हो। हाम्रा पुर्खाहरूले देशको रक्षा र स्वतन्त्रताका निम्ति गरेको बलिदान साँचो देशप्रेमको उदाहरण हो। इतिहासमा धेरै वीर गोर्खाली सिपाहीहरूले देशको सुरक्षाका लागि जीवनको आहुति दिएका छन्। उनीहरूको त्याग र समर्पण बिना आजको स्वतन्त्र नेपाल अस्तित्वमा नआउन सक्थ्यो। यस्तै विभिन्न समयका आन्दोलनहरू, उदाहरणका लागि राणा शासन विरुद्धको सङ्घर्ष, प्रजातन्त्र स्थापनाको प्रयासमा गरेका बलिदान, यी सबैले हामीलाई सच्चा देश प्रेम सिकाउँछन्। हामीले यी प्रेरणादायी घटनाहरूबाट सिक्नुपर्छ कि देश प्रेम भनेको कहिलेकाहीँ त सबै कुरा त्यागेर राष्ट्रको सेवामा समर्पित हुनु पनि हो। आजको समयमा देशप्रेमलाई नयाँ ढङ्गले हेर्नुपर्ने आवश्यकता छ। यो केवल युद्ध वा बलिदानीमा सीमित छैन, बरु आधुनिक समाजमा यसको भूमिका अझ व्यापक भएको छ। उदाहरणका लागि आजका युवा पुस्ताले नयाँ प्रविधि, अनुसन्धान र विकासमा योगदान पुर्याएर आफ्नो देशलाई प्रगति र समृद्धितर्फ अघि बढाउन सक्छन्। विज्ञान, प्रविधि, साहित्य र खेलकुदमा सफलता हासिल गरेर देशको नाम उच्च राख्नु पनि सच्चा देशप्रेमको उदाहरण हो। देशप्रेमले समाजमा एकता र सद्भाव ल्याउन सहयोग पुर्याउँछ। कुनै जात, धर्म, क्षेत्रको भेदभाव नगरी सबैलाई समान मानेर प्रेम गर्न र सम्मान गर्न सिकाउनु देशप्रेमको महत्त्वपूर्ण अंश हो। हामीलाई थाहा छ कि नेपालको विविधता नै यसको सुन्दरता हो। अनेक जात जाति, भाषा र संस्कृतिको सङ्गम भएकाले नेपाललाई सांस्कृतिक धरोहरका रूपमा विश्वमा विशेष स्थान प्राप्त छ। त्यसैले देशप्रेमले हामीलाई सहिष्णु, भाइचाराको भावना राख्न र एकअर्काप्रति आदर गर्न सिकाउँछ। देशप्रेमको भावनाले हरेक व्यक्तिलाई आफ्नो कर्तव्यप्रति सचेत बनाउँछ। हामी नागरिकका रूपमा जिम्मेवार बन्नु नै देशप्रेमको पहिलो कदम हो। उदाहरणका लागि कर तिर्नु, नियमको पालना गर्नु, सार्वजनिक सम्पत्ति नष्ट नगर्नु र वातावरणीय सन्तुलन कायम राख्न योगदान गर्नु आदिमा हामीले व्यक्तिगत जिम्मेवारी निभाउनुपर्छ। यसो गर्दा मात्र हामी देशप्रेमको साँचो अर्थमा योगदान पुर्याउन सक्छौँ। देशप्रतिको माया शब्दमा मात्र होइन, हाम्रा दैनिक क्रियाकलापमा पनि देखिनु पर्दछ। देश प्रेम एउटा यस्तो शक्ति हो जसले समाज र राष्ट्रलाई बलियो बनाउँछ। यो हामी सबैको मन, वचन र कर्ममा रहिरहनुपर्ने भावना हो। यो न त केवल हाम्रा पुर्खाहरूको योगदानलाई सम्मान गर्ने तरिका हो, यो त हाम्रो भविष्यको मार्ग प्रशस्त गर्ने उपाय पनि हो। हाम्रो मातृभूमि, प्राकृतिक सम्पदाहरू, संस्कृति र समाजप्रतिको गहिरो माया र त्यसको हितका लागि काम गर्ने भावना नै देश प्रेम हो।
हामी सबैले यसलाई आत्मसात गर्न सकेमा हाम्रो देशको भविष्य उज्ज्वल हुनेछ।